ल सुरु गरौँ राशिचक्रको सबैभन्दा पहिलो र सायद सबैभन्दा शक्तिशाली चिन्ह मेषबाट। यो यस्तो शक्ति हो जसलाई धेरैले गलत पनि बुझ्छन्। सोच्नुहोस् त, एउटा अनियन्त्रित आगो जस्तो जसले न्यानोपन र उज्यालो त दिन सक्छ, तर सही दिशा पाएन भने सबै कुरा जलाएर खरानी पनि बनाउन सक्छ। आज हामी त्यही आगोको शक्तिलाई बुझ्ने कोसिस गर्नेछौँ। अब एकछिन यो प्रश्नमा विचार गरौँ त, के हुन्छ यदि समाजले कमजोरी भनेर लेबल लगाइदिएका गुणहरू, जस्तै कि त्यो छिट्टै उठ्ने रिस, त्यो निडर स्वभाव वास्तवमा कमजोरी होइनन्, बरु एक महान नेता बन्नका लागि चाहिने लुकेका सङ्केतहरू हुन् भने? आज हामी यही धारणालाई गहिराईमा गएर खोतल्नेछौँ। ल अब जाउँ पहिलो खण्डमा, आगोमा खारिएको। यहाँ हामी मेष राशिको रगतमै दौडिने त्यो जन्मजात र शक्तिशाली शक्तिको रहस्य खोल्नेछौँ जसले उनीहरूलाई अरूभन्दा एकदमै फरक बनाउँछ। मेष राशिका व्यक्तिहरूको डीएनएमै योद्धाको रगत हुन्छ भनिन्छ। उनीहरू चुनौती देखेर भाग्ने होइन, बरु त्यसलाई अँगाल्न दौडिन्छन्। जहाँ आम मानिसले पर्खाल र खतरा देख्छन् नि, मेष राशिले त्यही ठाउँमा सफलताको ढोका र एउटा नयाँ अवसर देखिरहेको हुन्छ। उनीहरूको भित्र एउटा कहिल्यै ननिभ्ने जोस र एकदमै तीव्र गतिको ऊर्जा हुन्छ जसले उनीहरूलाई सधैँ अगाडि बढ्न प्रेरित गरिरहन्छ। स्थिरता त उनीहरूको लागि बोरिङ शब्द हो। उनीहरू सधैँ गतिमा हुन्छन्, एउटा लक्ष्य जितेर फेरि अर्को नयाँ शिखरको खोजीमा दौडिरहेका। उनीहरूको रगतमा प्रतिस्पर्धा दौडन्छ। उनीहरूलाई आफूलाई प्रमाणित गर्ने र छिटोभन्दा छिटो सफलताको स्वाद चाख्ने भोक हुन्छ। उनीहरूको शब्दकोशमा दोस्रो स्थान भन्ने शब्द नै हुँदैन रे, किनकि उनीहरू जित्नका लागि मात्रै मैदानमा उत्रन्छन्। हो, यही सक्रिय र दृढ मानसिकताले नै मेष राशिलाई एक सच्चा अग्रगामी बनाउँछ। उनीहरू अरूले बनाएको बाटोमा हिँड्दैनन्, बरु उनीहरू आफै नयाँ बाटो बनाउँछन् र अरूलाई पनि पछि लाग्न प्रेरित गर्छन्। तर हरेक योद्धाको एउटा भित्री युद्ध पनि त हुन्छ। अब हामी मेष राशिको त्यही चुनौतीको कुरा गरौँ, तर यसलाई कमजोरीको रूपमा होइन, बरु एउटा यस्तो भित्री द्वन्द्वको रूपमा हेरौँ जसमाथि विजय हासिल गर्नु नै उनीहरूको सबैभन्दा ठूलो जित हो। र यहाँ सबैभन्दा रोचक कुरा के छ भने मेष राशिको जुन कुरालाई कमजोरी मानिन्छ नि, त्यही नै उनीहरूको सबैभन्दा ठूलो शक्तिको स्रोत पनि हो। हेर्नुहोस् त, एकातिरको काँचो भावना, रिस, अधीरता, जिद्दीपनालाई कसरी अर्कोतिरको रूपान्तरित शक्ति, प्रेरणा, ड्राइभ र दृढतामा बदल्न सकिन्छ। यो केवल दृष्टिकोणको खेल हो। त्यसो भए प्रश्न उठ्छ, के यो विनाशकारी आगोलाई नियन्त्रण गरेर महानताको लागि प्रयोग गर्न सकिन्छ त? हो, यही प्रश्नले नै आत्मनियन्त्रण र महारथको मार्ग खोल्छ। जवाफ हो, पक्कै सकिन्छ। तर कसरी? आउनुहोस् अब त्यही पत्ता लगाउँ। अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, ज्वालालाई नियन्त्रण। यहाँ हामी मेष राशिको सबैभन्दा ठूलो पाठ सिक्नेछौँ, आफ्नो भित्री आगोलाई कसरी नियन्त्रण गरेर एउटा महान उद्देश्यमा बदल्ने। यो नै सफलताको मूल मन्त्र हो। जब मेष राशिले आफ्नो भावनाको लगाम आफ्नो हातमा लिन्छ र सोचेर मात्र कदम चाल्छ, तब उनीहरूलाई रोक्न सक्ने कुनै शक्ति हुँदैन। जब विवेकले भावनालाई डोर्याउँछ, उनीहरू साँच्चै अजेय बन्छन्। यो हो महारथको मार्ग। धैर्य राख्नु, आफ्नो भित्री आवाज सुन्नु र त्यो रिसलाई इन्धन बनाउनु, यी सबै त्यो यात्राका महत्त्वपूर्ण कदमहरू हुन्। यी कदमहरूले उनीहरूको काँचो ऊर्जालाई एउटा केन्द्रित शक्तिमा बदल्छन्। तर याद राख्नुहोस्, यो एक रातको दौड होइन, यो त जीवनभरको यात्रा हो। हरेक शक्तिको आफ्नो रङ हुन्छ। मेष राशिको लागि रातो रङ उनीहरूको रगतमा दौडिने जोशको प्रतीक हो। सुन्तला रङ उनीहरूको रचनात्मक ज्वाला हो र सुनौलो रङ त्यो त उनीहरूको निधारमा लेखिएको विजय र सफलताको चिनारी हो।
पहिलो भाग्यशाली संख्या हो 1। यो अङ्क नेतृत्व, हरेक नयाँ सुरुवात र कहिल्यै पछि नहट्ने अग्रगामी भावनाको प्रतीक हो, जुन मेष राशिको मूल स्वभाव नै हो।
दोस्रो भाग्यशाली संख्या हो 9। यो अङ्कले ज्ञान, कुनै पनि कामको सफल समापन र मानवताको प्रतिनिधित्व गर्छ। यसले मेष राशिको व्यक्तिगत ऊर्जालाई एउटा ठूलो र सार्थक उद्देश्यसँग जोड्न मद्दत गर्छ। र तेस्रो भाग्यशाली संख्या 18। यो अङ्क आफैमा एक शक्तिशाली संयोजन हो। एक जसले पहल र सुरुवातलाई जनाउँछ र 8, जसले अनन्त उपलब्धि र शक्तिलाई जनाउँछ। यो भौतिक र आध्यात्मिक दुवै सफलताको अन्तिम संकेत मानिन्छ। यी रंग र संख्याहरूले मेष राशिको मूल भाग्यलाई नै देखाउँछन्। अब हामी यी सबै शक्ति, चुनौती र पाठहरूलाई एकसाथ जोडेर मेष राशिको त्यही अन्तिम भाग्यको पर्दा खोल्नेछौँ। उनीहरू जित्नका लागि जन्मेका हुन्। यो सन्देशले मेष राशिको आत्माको हरेक कुनालाई छुन्छ। उनीहरूको भाग्य अरूको पछि लाग्नु होइन। उनीहरूको उद्देश्य भनेको यथास्थितिलाई भत्काउनु, नयाँ बाटो कोर्नु र ती लडाईँहरू जित्नु हो जुन लड्न अरूले आँट पनि गर्दैनन्। र अन्त्यमा केवल दुई शब्दले उनीहरूको पहिचानलाई पुष्टि गर्छ: नेतृत्व गर्न जन्मेको, जित्नका लागि जन्मेको। मेष राशि केवल एउटा राशि होइन, यो एउटा शक्ति हो, एउटा ज्वाला हो र सधैँको लागि एक विजेता हो।